म्याच हेर्नु जाँदै हुनुहुन्छ। नानीहरूले लाँदै हुन्छ, भोलिन्टियर नानीहरूले। खै रुसा म्याम, हेर्नु छिटो। सुप्रिम खै बाई पनि भन्नु। डनहरू आयो, डनहरू। नमस्कार, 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 नमस्ते। अब I flu भएछ। खोइ नमस्कार गर्नुभएको? मर्निङ मर्निङ। मेरो भ्लगमा आउनु पऱ्यो नि सबजना। आहा, आज च्याप्रिङ पनि रहेछ। ल ल ल ल, मर्निङ, लु मर्निङ मर्निङ भन्दा जानु सबजना। Morning. Hello ma'am, good morning. हुन्छ। रेड हाउस
ल बोइज, बेस्ट अफ लक, जित्नुपर्छ है हामीले।
Thank you ma'am पनि भन्नु।
भनिसक्यो अरे।
बोल्नु पर्यो।
हेलो उर्मिला म्याम।
हेलो।
तपाईँलाई स्वागत छ आजको डिआइजी कपको क्लोजिङ सेरेमनीमा। रुसा म्याम, तपाईँलाई पनि स्वागत छ आज हाम्रो यो डिआइजी कपको क्लोजिङ सेरेमनीमा।
हस्, धन्यवाद।
अनि आजको आजको खेल चाहिँ हाम्रो NPS red versus
सो एक्साइटेड। भ्लगरहरू भन्नु न। hello, high गर न।
Will be shattered and the spirit of sportsmanship will reign supreme. Good morning and namaste. Honorable Chief Guest, esteemed dignitaries, respected educators, gallant police personnel, match officials, media personalities, invited cultural troupe, valued guardians, alumni, dear students, and all the football-loving audiences. Today, we stand at the threshold of greatness. As the golden rays of dawn illuminate this ground, we gather here not merely as spectators, but as witnesses to history in making. Today is not merely another day in our calendar, it is a canvas upon which dreams will be painted, and a stage where character will be tested, and a field where excellence will find its voice. We are honored beyond measure to have with us distinguished guests whose presence elevates this occasion. Their wisdom lights our path, their encouragement fuels our spirit, and their blessings empower our young athletes to soar beyond the limits. I am Sushma Subba, and it is my deepest honor to be your host for this grand closing ceremony of 7th Koshi Province Inter-School DIGP Running Football Tournament 2082.
आज मैदान मात्र होइन, यहाँ इतिहास लेखिन लाग्दैछ। आज मैदान मात्र होइन, यहाँ इतिहास लेखिन लाग्दैछ। पसिनाको थोपा सपना बनेका छन्। जुझारु हिम्मतले भविष्य सजाउनेछन्। जुझारु हिम्मतले भविष्य सजाउनेछन्। टिमहरू उत्रिएका छन् जोस लिएर गोल पोस्टको रक्षा गर्न, सपना पूरा गर्न र जितको आगो बलाउन। टिमहरू उत्रिएका छन् जोस लिएर गोल पोस्टको रक्षा गर्न, सपना पूरा गर्न र जितको आगो बलाउन। हरेक पासमा उत्साह छ, हरेक ट्याकलमा गर्व छ। हरेक पासमा उत्साह छ, हरेक ट्याकलमा गर्व छ। हरेक गोलले पूरा प्रदेश उफ्रनेछ, हरेक गोलले पूरा प्रदेश उफ्रनेछ। हरेक बचाउले हृदय जित्नेछ, हरेक बचाउले हृदय जित्नेछ। आज हार जित मात्र होइन, यहाँ छ सम्मान, यहाँ छ खेल भावना र यहाँ छ अनुशासनको पर्व। आज हार जित मात्र होइन, यहाँ छ सम्मान, यहाँ छ खेल भावना र यहाँ छ अनुशासनको पर्व। यसै भावनाका साथ प्रकृतिको अनुकूल घडीमा उमङ्गले भरिएको खेल मैदान सातौं कोशी प्रदेश अन्तर्विद्यालय डिआइजिपी रनिङ फुटबल प्रतियोगिता 2082को समापन समारोहको अनुभूति गर्ने स्थल बनेको छ। विक्रम सम्वत 2058 सालमा स्थापित भए विक्रम सम्वत 2063 सालसम्म छैटौं संस्करणसम्म सञ्चालन भए तापनि विविध कारणवश स्थगित भई 19 वर्षपछि सञ्चालन हुन लागेको यो प्रतियोगिता केवल खेल जित्ने र हार्ने प्रतिस्पर्धासम्म सीमित छैन। यो अनुशासनको अभ्यास, समूहगत सहकार्यको पाठ र युवा क्षमताको उजागर गर्ने एक सशक्त माध्यम हो भन्ने दृढ विश्वास हामी सबैमा रहेको छ। मेहनत र निरन्तरताबाट मात्र उत्कृष्टता प्राप्त हुन्छ। खेलकुद त्यसैको व्यावहारिक अभ्यास हो, जहाँ मैदानले धैर्य सिकाउँछ र प्रतिस्पर्धाले आत्मविश्वास बढाउँछ। यही गरिमामय अवसरमा कार्यक्रम सञ्चालक कोषराज भट्टराईको तर्फबाट उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, निर्णायक मण्डल, अभिभावकवर्ग, सञ्चारकर्मी मित्रहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका सम्पूर्ण खेलप्रेमी तथा खेलाडी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू तथा मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
मञ्चमा निम्तो दुवै आजको यस कार्यक्रमका सभापतिज्यू तथा विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूको उपस्थितिले आजको यस खेल मैदानलाई सौन्दर्य तुल्याएको छ। यहाँ उपस्थित रहनुभएका आदरणीय अतिथिज्यूहरूले आफ्नो अमूल्य समय, अनुभव, दूरदर्शी ज्ञान र हाम्रा उदाउँदा युवा खेलाडीहरूलाई शुभेच्छा र आशीर्वाद अर्पण गरिदिनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यहाँ उपस्थित आदरणीय खेलप्रेमी महानुभावहरू, अब हामी समयको मध्यनजर गर्दै अतिथिको आसन ग्रहणतर्फ प्रवेश गर्न चाहन्छौँ। परीक्षक श्री ज्ञानेन्द्र प्रसाद फुयालुज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई खदा र बाँसले पनि सम्मानित गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
कार्यालय विराटनगरबाट हाम्रो सहर्ष निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका श्री प्रहरी नायब निरीक्षक विनोद घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा सशस्त्र प्रहरी बल नेपाल श्रीमती सङ्घबाट पाल्नुभएका कोशी प्रदेश अध्यक्ष श्री मेनुका पौडेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कोशी प्रदेश अनुसन्धान कार्यालय धरानबाट पाल्नुभएका अनुसन्धान निर्देशक श्री इन्द्र सिंह लामाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा रामधुनी नगरपालिका रामधुनी सुनसरीबाट हाम्रो निमन्त्रणालाई सहर्ष रूपमा स्वीकार गरी पाल्नुभएका नगर प्रमुख श्री शङ्करलाल चौधरीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी हरिनगरा नगरपालिका सुनसरीबाट पाल्नुभएका गाउँपालिका प्रमुख गफार अन्सारी मियाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा कोशी गाउँपालिका सुनसरीबाट पाल्नुभएका श्री अनिता देवी यादव उपाध्यक्षज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन
यो बल्दै गरेको दीप मात्र होइन, हाम्रो एकताको ज्योति हो। ज्ञान, कला र खेलको क्षेत्रमा चम्किने नयाँ मोती हो। ज्ञान, कला र खेलको क्षेत्रमा चम्किने नयाँ मोती हो। शुभ कार्यको थालनी गर्यो दीप जलाई, कार्यक्रम सफल पार्यो सबैको मन मिलाई। शुभ कार्यको थालनी गर्यो दीप जलाई, कार्यक्रम सफल पार्यो सबैको मन मिलाई।
Welcome her with thunderous applause.
Sushma Rane ma'am. Thank you very much, Pushpa Bhattarai sir. Thank you very much, Balkumari ma'am, for such an amazing emceeing of the program at this moment. Respected chairperson, school management chairperson, chairperson for today's program, SSP Gyanendra Phuyal sir, chief guest, school patron DIGP Binod Ghimire sir, special guest, investigation director Indra Singh Lama sir, special guests, we have guests, representative of different organizations, our supportive journalists, our honorable guardians and students. Namaste and warm welcome to the 7th Province Inter-School DIGP Running Football Competition 2082. This is a very proud moment for Nepal Police School Dharan as an organization who is able to not only organize but revive this DIGP football running tournament after 19 years of gap. It's literally a very proud moment for us. There were the participation of 15 students, 15 schools and 16 teams. I would like to take their name as well, and I wanted to wholeheartedly thank those schools, namely Bharol Balmandir School, Sunsari, Nidhi Secondary School, Jhapa, Balmiki Memorial School, Morang, Adarsh English School, Morang, Siddhartha Secondary School, Morang, Mount Hermon Academy, Dharan, Safal Siddhartha Academy, Morang, Sainik Awasiya Mahavidyalaya, Dharan, Delhi Public School, Morang, Balmiki Education Foundation, Jhapa, Gyanodaya Mavi, Dharan, Pinnacle Gyan Mandir, Morang, Depot Secondary School, Dharan, and Nepal Police School. Thank you very much. It is all because of your participation this program has been a very successful one.
भयो। होइन, धेरै टाढो भयो होला है, हेर्नु न। अट्दैन सबैजना।
मौलिक लोकनृत्य केलाङको साक्षात्कार गर्न गइरहेका छौँ। किराँत सभ्यतासँग जोडिएको यस नृत्यले सामाजिक मेलमिलाप, मित्रता र सामूहिक एकताको मूल्यलाई पुस्तौँदेखि गीत र लयका माध्यमबाट अभिव्यक्ति गर्दै आएको छ। परम्परागत रूपमा च्याब्रुङ र मादलको लयमा समूहगत रूपमा प्रस्तुत गरिने केलाङ नृत्यले लिम्बू समुदायको जीवनशैली, संस्कार र सांस्कृतिक इतिहासलाई जीवन्त रूपमा उजागर गर्दछ। आजको यस प्रतिष्ठित फाइनल खेलमा प्रस्तुत हुन लागेको केलाङ खेलकुद र संस्कृति बीचको सुमधुर सम्बन्धलाई अझ सुदृढ बनाउँदै राष्ट्रिय विविधतामा एकताको सन्देश प्रवाह गर्नेछ। अब म ऐतिहासिक तथा सांस्कृतिक नृत्य प्रस्तुत गर्न चौबिसे केलाङ समूहका कलाकार भाइ बहिनीहरूलाई आमन्त्रण गर्न चाहन्छु।
यस्तो कसरी कराउँछ हौ? धेरै धेरैजना पो छ कि गर्ने। कोही यता गयो, कोही उता गयो। ड्रोनले खिचेको भए। यो केलाङ समूह। सर सिद्धो यहाँ खै थाहा छैन सर। सर सुत्दै हुनुहुन्छ? रुसा म्यामले निदाउँदै हुनुहुन्छ हो भन्नु। ननिदाउने सर, के गर्ने, यस्तै छ।
उहाँहरूको यो कला कौशल र क्षमताका लागि जोरदार ताली बजाइदिनु हुन सजिलो प्रस्तुति स्वरूप आयोजना गरिएको पुम्से प्रदर्शनका लागि सम्बन्धित खेलाडीहरूलाई सादर आमन्त्रण गर्दछु।
नगर्नु। क्ल्याप सर, क्ल्याप गर्नु न सर, क्ल्याप गर्नु न। म यहाँ भिडियो बनाउँदैछु। प्रणिल रहेछ सुरुमा। भाइ ऊ अब आउँछ। ऊ आयो त सेकेन्ड नम्बर।
आदरणीय सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
कराएको छ मनपर्छ।
डगी आयो। ओ, कस्तो राम्रो देखेको। हेर न डगीले।
19 वर्षपछि पुनः यस नेपाल पुलिस स्कुल धरानको आयोजनामा कोशी प्रदेशभित्रका विद्यालय स्तरीय खास गरी फुटबल खेलमा रुचि भएका प्रतिभालाई प्रोत्साहन गर्ने उद्देश्यले फेयर प्ले फर फ्रेन्डसिप नाराका साथ सातौँ कोशी प्रदेश अन्तर्विद्यालय DIGP running football प्रतियोगिता 2082 आयोजना गरी विद्यार्थी खेलाडीहरूमा अनुशासन, सद्भाव, सामूहिक भावना तथा भातृत्वको विकासलाई उजागर गर्ने उद्देश्य स्वरूप आयोजित यस DIGP running football tournament 2082को समापन कार्यक्रमको यस गरिमामय अवसरमा प्रमुख अतिथिको रूपमा उपस्थित भई आफ्ना केही विचार राख्न पाउँदा गौरवान्वित महसुस गरिरहेको छु। विसं 2058 सालदेखि सञ्चालनमा आएको यस प्रतियोगिताले छैटौँ संस्करण विसं 2063 सालमा समापन गरे पश्चात विविध समस्याहरूका कारणले गर्दा स्थगित भएको प्रतियोगिता नेपाल पुलिस स्कुल धरानको पहल, मेहनत, कुशल व्यवस्थापनको कारण 19 वर्षपछि आज सातौँ संस्करण सम्पन्न गरेको छ। यसमा मलाई अत्यन्त खुसी लागेको छ। अब जस्तोसुकै कठिन परिस्थिति आए पनि यस प्रतियोगितालाई आगामी दिनमा समेत निरन्तरता दिइरहन आयोजक वर्गलाई अनुरोध गर्दछु। खेलकुद केवल प्रतिस्पर्धाको माध्यम मात्र होइन, यो अनुशासन, सहकार्य, धैर्यता, आत्मविश्वास र नेतृत्व विकासको सशक्त आधार हो। आज यहाँ सहभागी भएका सम्पूर्ण विद्यार्थी खेलाडीहरूले खेल मैदानमा देखाएको खेल भावना, अनुशासन र प्रतिबद्धताले भावी पुस्ता सशक्त, सक्षम र जिम्मेवार हुने स्पष्ट सङ्केत दिएको छ। यस प्रतियोगिताले विद्यालय स्तरमै खेल प्रतिभाको पहिचान, प्रवर्धन र प्रोत्साहनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। यस प्रकारका प्रतियोगिताबाट खेलाडीहरूमा हारलाई स्वीकार गर्ने साहस र जितलाई नम्रताका साथ आत्मसात गर्ने संस्कार विकसित हुन्छ, जुन जीवनका हरेक क्षेत्रमा अत्यन्तै आवश्यक गुण हो। भविष्यमा खेलको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने कर्णधारहरूको पहिचान तथा विकास गराउन यो एउटा महत्त्वपूर्ण माध्यम बन्न सक्छ। एउटा राम्रो खेलाडी त्यसै हुन सक्दैन। त्यसका लागि निरन्तरको मेहनत, धैर्यता, आत्मविश्वास, अनुशासन लगायतका बहुआयामिक गुणहरू हुनुपर्छ। त्यसै गरी राम्रो अध्ययन पनि एउटा खेलाडीमा आवश्यक पर्ने भएकोले सबै सहभागीले खेल जस्तै आफ्नो अध्ययनलाई पनि सुन्दर बनाउनुहुनेछ भन्ने विश्वास समेत लिएको छु।
मैदानमा खेलाडीले देखाउने पसिनाको NPS Dharan Red and Prabhat Secondary School, Dharan. I request the officials and the players to kindly prepare themselves. Balloon release ceremony. To officially mark the commencement of this celebration, we have a beautiful balloon release ceremony. May I request our esteemed chief guest to join us in releasing this color.
The match ball. May I request our esteemed chief guest, our school patron, and Chief of Koshi Province Police, DIGP Binod Ghimire sir, to kindly hand over the official match ball to the main referee, Sanyam Basnet. Every pass with purpose and every goal with glory. Let us wish both teams strength, wisdom, and the spirit of fair play.
अब फाइनल म्याच सुरु हुन लाग्यो। Best of luck, Team Red.
And the players of Pramat Secondary English Boarding School, Morang.
खै रुचा
Their lineup are jersey number 10, Nemshang Magar as a captain, jersey number 16, Simon Bista, goalkeeper, jersey number 4, Asim Rai. Let me introduce the official in charge, the referee Sanyam Basnet, assistant referee 1, Yogita.
चाहिँ मैले घरबाट ल्याएको खाजा फुटबल हेर्दै खानुलाई। हाम्रो फुटबल हेर्ने दर्शकहरू। ल नाच, नाच, नाच। खै, जित्यो होइन स्कुलले? कङ्ग्रेचुलेसन। यहाँ नटेक्नु, यहाँ नटेक्नु, यता। अलि यता, अलि यता, अलि यता। सागर सर, कङ्ग्रेचुलेसन। के भयो म्याम? आमामा त हेर्नु न। खै त भिडियो गर्नु न। खै कङ्ग्रेचुलेसन। लु, बधाई छ, अर्को पालि नि जित्नुपर्छ है। अर्को पालि नि जित्नुपर्छ है। खै गीता म्याम? अघिदेखि आएको, आउनु भएको छ, मैले ल उयो गरेको छु। खै कङ्ग्रेचुलेसन। कङ्ग्रेचुलेसन।
Jersey number 10, Congratulations, Samir. You are the Moving on to the next, today we honor a leader, a strategist, and a mentor. Congratulations, Sagar sir. Please join in and take the fullest. Enjoy to the fullest. We all are very, very proud of you. Congratulations on this well-deserved honor. Moving on to the next, we have another trophy.
ल, सुबियाङ कोसँग आउनुभएको?
Players are
कोसँग? बहिनी हो सुबियाङको? ल, कोसँग आउनुभएको?
Jersey number 10, Samir Rai as captain. Jersey number 16, Sonahang Rai, goalkeeper. Jersey number 7, Vikas Magar. Jersey number 9, Ujjwal Thapa. Jersey number 11, Krishna Rai. Jersey number 17, Biplab Thapa. Jersey number 3, Samir Alam. Jersey number 14, Rhythm Khatri Khadka. Jersey number 1, Sandip Shrestha. Jersey number 4, Anil Rai. Jersey number 8, Rizin Gurung. Jersey number 5, Anush Rai. Jersey number 20, Krish Shah. And the coach, Sagar Karki, along with team manager, Sagar Limbu. Congratulations to the NPS team. You did it. You wrote the history. You are the champions of 7th Koshi Province Inter-School DIGP Running Football Tournament 2082. I would also like to request the team coach, manager, and captain of
photo खिच्नु भयो।
फोटो खिच्नु बाँकी छ कि अलिकति स्पेस।
Sitting on the stage or dais, after this celebration.
कता कुद्नु हुने हो? सागर सर पनि जानु न। हेर न ऊ पछाडिबाट। अघि यो चाहिँ हाम्रो खाजा स्कुलले दिनुभयो।
खाने मान्छे चाहिँ यहाँ।
अबि खाइ पनि हाल्नु। अबि सन्चै।
Thank you for watching.